हेलो साथीहरू, ह्याप्पी ह्याप्पी गुड मर्निङ। फेरि पनि आइसकेको छ म न्यू डे न्यू भ्लगमा। हजुरहरूलाई स्वागत गर्न चाहे मेरो नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आज फेरि काठमाडौँ जाँदैछु। गाउँबाट 4-5 दिन भयो यो गाउँमा आएको। अनि आज चाहिँ अस्तिको भन्दा के अरे अलि वातावरण, यहाँको मौसम हैन अलिकति सफा छ। अनि आज चाहिँ तपाईहरुलाई फेरि म एक बिहान एउटा भ्लग बनाउन गइरहेको छु। अनि यहाँको राम्रो राम्रो दृश्यहरू पनि खिच्ने छु। अनि यो एरियामा ठाउँमा भएको भिर पाखा पँधेरो यस्तो नि खिच्ने छु। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। तपाईहरुको माया साथ सपोर्टले नै हामी हरेक सिँढी एक स्टेप सिँढी चढ्नलाई सहयोग मद्दत पनि पुग्न सक्छ। र हजुरहरूले फुल भिडियो हेरिदियो भने चाहिँ हाम्रो च्यानलमा अलिकति अझै नयाँ नयाँ प्रकारको नयाँ नयाँ ठाउँको भिडियोहरू बनाउने हौसला पनि मिल्छ। र कमी कमजोरी छ भने सल्लाह सुझावसहित मिठो कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। अनि आज चाहिँ म चाहिँ गाउँबाट काठमाडौँ जाँदै हो। यहाँबाट अब के हुन्छ, कति बजे पुग्छ भने 1 घन्टा त मलाई लाग्छ पक्कै। 1 घन्टामा म पुग्यो भने काठमाडौँमा लगभग 11 बजे चाहिँ पुग्छु म। 2.5 घन्टामा त, 2.5 घन्टा 3 घन्टा त म काठमाडौँ पुगिहाल्छु नि हैन। अनि यहाँको जाडो मौसम, चिसो मौसम लगभग सुरु भइसकेको छ। अनि ब्याग पनि ठुलै छ साथीहरू। अनि यता पनि छ ब्याग, साइड ब्याग हैन, पर्सनल ब्याग भनौँ न। ठिक छ, जे छ ठिक छ। अब मर्निङ वाक जस्तो नि भयो। अनि साथीहरू मर्निङ वाक जस्तो नि भयो हैन। अनि त्यहाँबाट आफू आफ्नो गन्तव्यतर्फ पुग्ने नि भयो। यस्तै छ साथीहरू। चिसोले मुख चाहिँ अलिकति फुटेको छ साथीहरू, यस्तै यस्तै छ। अनि यस्तो छ कि साथीहरू, भिर पाखा चट्टान हैन, खतरा छ नि। यतातिर हेर्नुहुन्छ भने पनि यस्तो छ साथीहरू। तल बस्ती गाउँ हैन, जङ्गल यस्तै छ। राम्रो राम्रो छ साथीहरू, दामी दामी। अनि हामी चाहिँ अब म चाहिँ गाउँ जाँदै नै हो। हाम्रो गाउँमा चाहिँ कच्ची बाटो खनेको छ। अनि पोल पनि छ, बिजुलीको बत्तीहरू पनि छ। यो चाहिँ हाम्रो यो पारिपट्टि गोठ, यो बर्खातिर बर्खा हिउँदोमा अलिअलि बस्छ यहाँ बस्ती, तलबाट आएर गोठ ल्याएर बस्छ। त्यसको लागि हो साथीहरू बत्ती चाहिँ। अनि हाम्रोतिर चाहिँ यस्तो भिरहरू हुन्छ है, पहाड चट्टान होइन, चट्टान हुन्छ। जे होस् हिँड्नलाई चाहिँ बिहान अलि मजा आइरहेछ, किनभने यहाँ चाहिँ चिसो चिसो मौसममा सरर हिँड्दाखेरि स्वास्थ्यलाई पनि फाइदा होइन। अनि शरीर के अरे आफ्नो गन्तव्य पनि पुग्ने, क्या मजा आएको छ कि साथीहरू। अब हिँड्नको लागि चाहिँ पहिला भन्दा अलिकति गाह्रो त हुन्छ नि। हेर्नु साथीहरू, यो पुरै यो चाहिँ ठुलो पहिरो, पहिला पहिरो गएको कि यो 10-15 वर्ष अगाडि पहिरो गयो। यो चाहिँ माथिसम्म छ यस्तो, यो पुरै पहिरो पहिरो। अहिले चाहिँ सबै रुखहरू जस्तो उत्तिसको रुखहरू पलाएर राम्रो ठाउँ नै भएको छ। अनि यहाँ चट्टान पत्थर यत्रो ठुलो छ, यहाँ चट्ट बस्ने डाँडामा, अनि यो पाखामा बाख्रा चराउने, गोठालो यहाँ बस्ने यो डाँडामा। साथीहरू जस दामी छ, दामी दामी, ह्याप्पी ह्याप्पी गुड मर्निङ सबैजनालाई। आजको भिडियो कति हुन्छ थाहा छैन साथीहरू, सकेसम्म राम्रै बनाउने प्रयास गर्छु हैन। अनि तपाईहरुले पनि राम्रै माया दिनुभएको छ हैन, सल्लाह सुझाव पनि दिइराख्नु भएको छ, अनि सहयोग पनि गरिराख्नु भएको छ साथीहरू। म पनि सहयोग गर्नेछु हजुरहरूलाई हैन। भिडियो हेर्दाखेरि फुल वाच गरिदिनु होला। यस्तै छ जिन्दगानीमा। अनि मेरो चाहिँ आज फेरि गणेशजीको व्रत पनि हो। अनि यहाँबाट म काठमाडौँ पुग्दाखेरि खाली पेटै पुग्नुपर्ने हुन्छ। अनि अब आज गणेशजीलाई शिरमा राखेर काठमाडौँ जाँदैछु साथीहरू। मैले यो फास्टिङ गणेश भगवान्कै फास्टिङ लिन बस्नको लागि, व्रतै बस्नको लागि चाहिँ पहिलादेखि सानैदेखि अलिकति मन पर्थ्यो मलाई भगवान्हरूप्रति अलिकति आस्था हैन, यसो गर्न पाए हुन्थ्यो उसो गर्न पाए हुन्थ्यो भन्ने खालको। अनि मैले भगवान्को व्रत बसिसकेपछि मैले सोचेको कुराहरू धेरै जस्तो चाहिँ पुरा हुँदैछ क्रमशः। यस पहिलाभन्दा अलिकति चेन्ज छैन, त्यस्तो चाहिँ भएको छ। अब हुन्छ होला हैन, हामीले चाहेको चिजहरू भगवान्ले पक्कै पनि अवश्य नै पुऱ्याउनेछ। अनि म एकदमै बढी सम्झिने चाहिँ शिव भगवान् पनि हो फेरि। अनि विष्णु भगवान्, शिव भगवान्, धेरै जस्तो मुखमा आइरहने चाहिँ शिव भगवान् हैन। अनि त्यो भएर यो साथ सपोर्ट अप्ठ्यारो परेको बेलामा अरूले पुस नगरे पनि भगवान्ले मलाई पुस गरिदिनु भएको छ हैन। एकदमै अप्ठ्यारो पर्ने बेलामा चाहिँ पुस गरिदिनु भएको छ कि हैन। अनि त्यो नै ठुलो कुरा हो। हामीले केही पाउन छ भने चाहिँ यस्तो छ साथीहरू, यस्तो जङ्गल, पुरै जङ्गलको बाटो होइन। अनि यो चाहिँ रोड नयाँ ट्र्याक हो फेरि, तल्लो गाउँमा जाने ट्र्याक। त्यस्तै छ। अब भगवान्हरूले आफ्नो आस्था अनुसार पुऱ्याउनु त पुऱ्याइहाल्छ साथीहरू, नपुऱ्याउने त होइन, तर आफूले चाहेको कुराहरू बढी प्राप्त चाहिँ हुन्छ अवश्य पनि। ध्यान, तपस्या होइन, विश्वास त हुनु पऱ्यो फेरि। मैले धेरै वर्ष भयो फेरि यो फास्टिङ बस्नुको कारण चाहिँ एक दिन चाहिँ हाम्रो पेटलाई पुरै खाली गर्नुपर्छ अरे कि, एक दिन जस्तो जस्ट 12 आवर्स, 12 घन्टा भनौँ न। हामीले अब खाना त अब बेलुका 8-9 बजी खाना खाइन्छ, त्यसपछि सुतिन्छ, अन्त 12 घन्टाभन्दा त बढी नै हुन्छ होला हुन चाहिँ। दिउँसो 6 बजेर बेलुका 6 बजीसम्म त 12 घन्टा त्यसै भइहाल्यो। जस 12-15 घन्टा हाम्रो पेटलाई चाहिँ रेस्ट गराउने अरे क्या। जस्तो खाना फलफुल हल्का खाना खान्छु म, त्यो पनि अब त्यो चासो खाने भन्ने भयो भने मात्रै, रेगुलर खाँदैन फेरि व्रत बेलामा। अनि पानी चाहिँ पिउँछु। अनि त्यति भइसकेपछि चाहिँ अब पेट पनि रेस्ट हुन्छ, पेट पुरै रेस्ट हुन्छ हप्तामा एकचोटि। अनि 12 घन्टाभित्र रेस्ट भइसकेपछि अनि बेलुका 6 बजी पूजापाठ गरेर फेरि खान्छु। भनेपछि त्यस्तो भयो भने चाहिँ हाम्रो शरीरको पुरै बडीहरू चाहिँ त्यो रेस्ट हुने बित्तिकै हलचल हुन्छ अरे क्या होइन। त्यो भएर स्वास्थ्यको लागि पनि राम्रो हो फास्टिङ बस्न चाहिँ। कुनै पनि धर्म गर्ने मान्छेहरू सबै प्रायः जस्तो फास्टिङ लगभग बस्छ होला होइन। ल साथीहरू, दामी छ। म राम्रो राम्रो सिनहरू देखाउँदै जानेछु होइन, राम्रो राम्रो ठाउँहरू देखाउँदै जानेछु तपाईँहरूलाई म होइन। हेर्दै जानु होला। मेरो गाउँ चाहिँ त्यही पारी भइहाल्यो, त्यही पारी हामी लगभग धेरै यता आइसकेको छ। अनि यहाँबाट देखिने भिर पाखा पोखरो, हामी पहिले पहिले घाँस दाउरा गर्ने एरिया हो साथीहरू। अनि यो पुरै जङ्गल, यहाँ चट्टान, अनि यो चाहिँ यो टावर, अनि यहाँबाट चाहिँ अलिकति के अरे यो पारी पाखातिर चाहिँ हाम्रो तौथली जाने बाबा, त्यो बाटो पनि रोड चाहिँ लगिसकेको छ साथीहरू, रोड लगिसकेको छ। अनि अहिले यहाँको ठाउँहरू चाहिँ तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ गोठ चाहिँ बस्ती एउटा एक समयमा आएर बस्छ कि यो चाहिँ दसैँ मानिसकेपछि पुस माघ फागुनसम्म यहाँ बस्छ, त्यसपछि फेरि तल जान्छ। त्यही भएर यो बत्तीको व्यवस्था नि गरिदिएको छ अहिले वडा अध्यक्षज्यूले। धेरै राम्रो छ साथीहरू। चट्टान चट्टान यहाँबाट एक घन्टामा त म सायद माथि पुग्छु होला। भाइहरूको बाइक त थियो, तर अब हिँड्नै मजा आयो फेरि। भ्लग पनि अब हिँडेर बनाउँदाखेरि राम्रो आयो नि त होइन, हिँडेर बनाउँदा राम्रो आयो, दामी दामी आयो। आफ्नो शरीरलाई पनि राम्रो भयो। तर यो फास्टिङ बेलामा धेरै हिँड्दाखेरि अलिकति विकनेस चाहिँ हुन्छ, फेरि विकनेस चाहिँ हुन्छ, तर केही छैन। प्रेसर हाई हुने साथीहरूले चाहिँ फास्टिङ कुनै एउटा भगवान्को नाममा फास्टिङ बस्नुभयो भने चाहिँ उहाँहरूको प्रेसर पनि ठिक हुन्छ साथीहरू। यस्तो छ दामी दामी दामी। ठ्याक्क घाम लाग्ने बेला भयो, घाम लाग्दाखेरि चाहिँ घाम लाग्ने बेलामा चाहिँ यस्तो देख्ने साथीहरू होइन। सबै क्या यस्तो राम्रो कि। यो चाहिँ बुके फुल होइन, यो चाहिँ एउटा बस्ती नै छ, यहाँ चाहिँ बस्ती नै छ है सट्ट। त्यही भएर चाहिँ बत्ती व्यवस्था नै गरिदिनु भएको छ। टावर होइन, यो माथि फेरि पाखा पँधेरो, यहाँ चाहिँ भोलि पर्सि गोठहरू टन्नै हुन्छ कि। अनि माथि डाङ्ने फिल्म सिटी भन्छ, फिल्म सिटी हाम्रो दोलखा जिल्ला र सिन्धुपाल्चोकको दोसाँधमा फिल्म सिटी छ साथीहरू। माथि यस्तै छ है, यस्तै छ जिन्दगानीमा साथीहरू, दामी दामी। अनि यो भ्यूहरू एकदम राम्रो छ, तर ठ्याक्कै यो घाम झुल्किने टाइम परेर फेरि अलिकति यसको सनलाइट परेर चाहिँ अलिक नराम्रो देख्नु सकिन्छ, तर चाहिँ राम्रो छ साथीहरू, राम्रो छ। अनि यतापट्टि पनि हेर्ने हो भने चाहिँ पुरै वन जङ्गल होइन, भिर पाखा पँधेरो। म चाहिँ ऊ त्यो डिलमा पुग्नुपर्छ साथीहरू, त्यो डिलमा, त्यो परको डिल, सबैभन्दा परको टुक्सुङ्ग भएको छ नि, त्यहीँनिर पुग्नुपर्छ म। त्यहाँ चाहिँ गाडी आउँछ, गाडी आइसकेपछि गाडी चढ्ने हो, केटिएम जाने हो मोटर गाडीमा होइन। त्यस्तै छ साथीहरू। अरू त के छ र खै, राम्रो छ ठाउँहरू, बस्नको लागि चाहिँ लायकको छ। तर के गर्ने, रोजगार हरेक किसिमको अभावले गर्दाखेरि चाहिँ सबै काठमाडौँतिर जान्छन्, कोही कोही देश छोडेर विदेश जान्छ। हाम्रो देश अझै पनि डेभलप हुनलाई 20-25 वर्ष त लाग्छ नै हैन। हरेक गाउँ गाउँमा पिच हुनु पर्यो अनि हरेक ठाउँमा चाहिँ बस्तीहरू राम्रो भएर सहरको मान्छेहरू नि गाउँतिर आउनु पर्यो। सबै सुविधा हाम्रो गाउँ पालिका नगरतिर हुनु पर्यो। त्यो भयो भने चाहिँ अनि त्यसपछि अलिकति चेन्ज हुनसक्छ। सबै ठाउँमा बाटोघाटो पुगिसकेपछि अब देशमा अन्त लगानी गर्ने ठाउँ पैसा चाहिँ जनतालाई रोजगारको लागि कल कारखाना उद्योग खुल्छ नि त होइन। त्यस कारणले बाटोघाटो बनाउनलाई अझै 20 वर्ष लाग्छ। 20 वर्षपछि चाहिँ अलिकति हाम्रो देशमा सोचे जस्तो हुनसक्छ। चोर नेताहरूले जति खाए पनि 20 वर्षपछि चाहिँ अलिकति चेन्ज चाहिँ हुनसक्छ होइन। अब काठमाडौँमा हेर्ने हो भने, काठमाडौँ महानगरपालिकामा हेर्ने हो भने घर भाडा लिने पनि केन्द्रको बजेट चाहिँदैन अरे कि, त्यो करले, घरको करहरूले नै त्यति पैसा चाहिँ जम्मा हुन्छ अरे। भनेपछि त्यस्तै व्यवस्था चाहिँ अब गाउँतिर नि गर्ने हो भने चाहिँ गाउँ अब कसरी हुन्छ होइन, के के चिजको हामीले कर लिन मिल्ने, के के नमिल्ने, घरहरू चाहिँ पालिका वडामा दर्ता गर्ने नक्साहरूदेखि लिएर सबै भयो भने त सबै भयो भने चाहिँ अनि अलिकति पैसा वडा पालिकामा जमाउन सक्छ। त्यसरी चाहिँ अनि वडा पालिकाले नि सुविधा कसरी दिने जनतालाई भन्ने हिसाबले गर्नुभयो भने मेरो विचारमा राम्रै हुन्छ। हामीले चाहिँ अनि यो लोखती कारखाना, पहिला यहाँ लोखती कारखाना थियो, अहिले चाहिँ छैन। नेपाली कागजको कारखाना चाहिँ यहाँ थियो साथीहरू। फेरि सुचारू गर्नुपर्छ वडा पालिका मिलेर होइन। अनि पानी, यो पानी चाहिँ जहिले यत्रो हो साथीहरू, त्यो त्यहाँनिर उम्रिएको हुन्छ, त्यत्रो हो, जहिले नै यत्रो हुन्छ यो पानी चाहिँ। त्यस्तै छ जिन्दगानीमा। यस्तो राम्रो ठाउँ छ यार साथीहरू, यस्तो राम्रो ठाउँ। ल यो चाहिँ हाम्रो लोखती कारखाना अहिले छैन यहाँ। सर परेर यो एरिया हेर्नुहोस् त कस्तो राम्रो। बाँकी काम बाँकी चाहिँ अब फेरि पर गएर देखाउने छु साथीहरू। मजा चाहिँ आइरहेको छ होइन हेर्दाखेरि। अब जे भए पनि मजा आइरहेको छ, शरीरमा पनि अलिकति इनर्जी आइरहेको छ नि त होइन। अब हामी त्यहाँ लगभग अब आधी घन्टामा म माथि पुगिहाल्छु होइन। म पहिलाभन्दा अलिकति हिँड्न सक्ने पनि भएको छु, दुईवटा झोला भिरेको छु चट्टा होइन, अनि एउटा पर्सनल झोला भइहाल्यो। त्यही छ, दामी छ होइन, जे छ दामी दामी छ। यहाँको ठाउँहरू चाहिँ अलिकति देखाउँ भनेर नि हो। अब माथि गइसकेपछि फेरि एकचोटि हाम्रो गाउँ सबै पुरै देखाउँछु तपाईँहरूलाई। यो चाहिँ बाग्ले राँट भन्थ्यो पहिले पहिले, यहाँ चाहिँ बाघ हुन्थ्यो अरे कि एकदम, त्यो बाग्ले राँट भन्छ अब बुढापाकाहरूले। हाम्रो पालातिर त त्यस्तो बाघ त्यति थिएन। दामी छ जिन्दगीमा, धेरै धेरै दामी छ।
यो यस्तो कच्ची बाटोतिर चाहिँ सोलिङमा चाहिँ गाडी बाइकहरू आयो भने चाहिँ थचर्छ कि, थचरिसकेपछि कसैलाई ब्याक पेन हुने गर्छ, कसैलाई के हुने गर्छ होइन। यस अलि सहज चाहिँ हुँदैन हिँड्दाखेरि, राम्रो सहज चाहिँ हुँदैन पुरै। यता चाहिँ एकदम वातावरण राम्रो छ, तर त्यो सनलाइटले गर्दाखेरि यस्तो आउँदो रहेछ साथीहरू। जिन्दगीको गोरेटोमा पाइला चल्दै हिँड्ने, दामी दामी भ्लग बनाउँदाखेरि चाहिँ एक्लै हुँदाखेरि पनि अलिक सजिलो चाहिँ हुँदो रहेछ साथीहरू। यसरी क्यामेरामा गफ गर्दै गर्दाखेरि चाहिँ मेरो साथमा कोही मान्छे छ जस्तो फिल हुँदो रहेछ क्या। अब मेरो साथमा त कोही पनि छैन, म एक्लै हो होइन, तर मेरो अघि पछि चाहिँ कोही साथीहरू हुनुहुन्छ भन्ने चाहिँ फिल हुँदो रहेछ। अनि यो चाहिँ अब हुनु त अपलोड गरिसकेपछि मसँग धेरै साथीहरू हुनुहुन्छ, 1500-1600 जना साथीहरूले माया गरिसक्नु भएको छ होइन। अब छिट्टै च्यानल पनि अब राम्रै हुँदैछ होइन। अब अझ तपाईँहरूले माया देखाउनु भयो भने झन् छिटो राम्रो भइहाल्छ साथीहरू। त्यही भएर यसरी चाहिँ म बाटोमा हिँड्दै हिँड्ने क्रममा राम्रो चाहिँ अलिकति राम्रो चाहिँ हुने रहेछ, नहुने चाहिँ होइन। अब यो आज चाहिँ म पुरै हिँडेको भिडियोहरू बनाउँछु बनाउनु चाहिँ, तर यसको आवश्यक पऱ्यो भने पार्ट 1 र पार्ट 2 बनाउनु पर्ला, किनभने पार्ट 1 एउटा मात्रै बनाउँदाखेरि चाहिँ फेरि धेरै लामो हुँदो रहेछ भिडियो होइन। बरु रेगुलर दुईवटा राख्नु पर्ला होइन, दुईवटा राख्नु पर्ला। दामी दामी छ साथीहरू, यस्तै हो जिन्दगानीमा। अनि म चाहिँ अहिले लगभग 2 किलोमिटर चाहिँ यता आइसकेको छ, 2 किलोमिटर यता आइसकेको छ। 15-20 मिनट, 15 मिनट जति त भयो क्या लगभग होइन। अनि हाम्रो बाटो चाहिँ प्रायः सबै सोलिङ हो कि, सबै सोलिङ हो। बर्खा हिउँदो बर्खा बस गाडीहरू आउन मिल्ने खालको बाटो हो। तर हाम्रो गाउँमा मान्छेहरू कोही हुँदैन, अनि प्यासेन्जर नभइसकेपछि बस चाहिँ त्यति आउँदैन साथीहरू। के गर्ने अब, उसले पनि पेट्रोल तेल खर्च हालिसकेपछि हुनु परिहाल्यो। यस्तो छ साथीहरू, पुरै मासतिर होइन। यसलाई चाहिँ बाक्ले ढाँट भन्छ कि, बाक्ले ढाँट भन्छ। तपाईँलाई म क्यामेरा देखाउँछु है त ल। यस्तो राम्रो ठाउँ छ कि, पुरै भिर पाखा पँधेरो अनि हरियालीले भरिपूर्ण भएको ठाउँ, अनि खोला नाला झरना सबैले भरिपूर्णै भएको ठाउँ हो। गाउँमा बस्न एकदम आनन्द आउँछ। तर आनन्द नआउने भनेको चाहिँ मान्छेसँग रोजगार नभएर मात्रै हो। रोजगार नभइसकेपछि आनन्द आउने कुरो भएन साथीहरू, होइन त। रोजगार कारणले गर्दाखेरि गाउँ छोड्नुपर्ने अवस्था हुन्छ, देशै छोड्नुपर्ने अवस्था हुन्छ। त्यस्तो छ, गाह्रो छ नि जिन्दगीमा। अब म आफै पनि अब देश छोड्ने अवस्थामा। बाटो चाहिँ यस्तो छ साथीहरू, बाटो यस्तो छ। तपाईँहरूलाई म पुरा देखाउन चाहन्छु है। बाटो चाहिँ यस्तो छ है। यो चाहिँ बस्ती हो, यो चाहिँ गाउँ तल गाउँतिरबाट आएर बस्ने गर्छ कि यता चाहिँ। अब यहाँबाट लगभग लगभग आधी घन्टामा माथि पुग्छु, किनभने म आधाभन्दा अलिक कम बाटो आइसकेको छ। यस्तो राम्रो राम्रो देख्ने ठाउँ रहेछ कि। त्यो माथिको चाहिँ ठुलो ढुङ्गे भन्ने चाहिँ यहाँनिर छ साथीहरू, यो ठुलो ढुङ्गे भन्छ होइन, यो पनि देख्ने रहेछ। ल हामी कन्टिन्यू अगाडि बढिरहेको छ। यहाँ चाहिँ भारी आएर बिसाउने चौतारा साथीहरू होइन, चौतारा भारी बोकेर आएर टक्क बिसाउने कि। बाटो चाहिँ पुरै दामी छ। अब हिँड्नलाई नै मजा आइरहेको छ साथीहरू। यो भिडियो चाहिँ पुरै तपाईँले गाडीको यात्रा गरेको जस्तो महसुस चाहिँ हुनेछ जस्तो लाग्छ होइन। सरर परेर सरर मोटर गाडीमा, म चाहिँ खास मोटरभन्दा पनि हिँडिरहेको छु। अनि यो बाटो पुरै हेर्नुभयो भने चाहिँ तपाईँहरूले मेरो भिडियो मार्फत हेरेर मेरो घरसम्म पुग्न सक्ने अवस्था चाहिँ छ साथीहरू फेरि होइन। मेरो घरसम्म पुग्न सक्ने अवस्था, किनभने म घरदेखिबाट, घरभन्दा अलिकति यतापट्टिदेखिबाट त्यो बाटो सुई सुई आएको छ नि त होइन, बाटैबाट आएको छ। त्यो भएर त्यो बाटोमा चाहिँ यहाँबाट तलतिर चाहिँ हाम्रो पालिका वडा जाने बाटो हो। यो टावर यहाँ छ है, यो चाहिँ पालिका वडा जाने बाटो चाहिँ यो हो साथीहरू। घाम लागिसक्यो बिहानी पाखाको मिठो घाम, ताजा ताजा घाम होइन। हेलो, अनि सनलाइटले गर्दाखेरि अहिले राम्रो भिडियो चाहिँ नबन्ने रहेछ। यहाँबाट चाहिँ यो चाहिँ खरडुङ्गा जाने भइहाल्यो, यो चाहिँ पालिका जाने भयो कि, पालिका वडा जाने बाटो चाहिँ यो, हाम्रोतिर जाने बाटो चाहिँ यो। देख्ने दृश्य चाहिँ धेरै दामी देख्ने छ ल। यस्तो नि छ है टावर। यो चाहिँ जनताहरूको जग्गा हडप्ने काम यो चाहिँ होइन, यो टावर चाहिँ, किनभने पैसा त दिन्छ उसले, नदिने त होइन, तर सुकुम्बासी भयो नि त होइन। जग्गै नभएपछि 4 रोपनी 5 रोपनी, कसैको 4 रोपनी 5 रोपनी गइसकेको हुन्छ। अनि ल दामी दामी रहेछ साथीहरू, ल कस्तो राम्रो होइन। यो झिस्कोले घेरेको चाहिँ हाम्रो गाउँ हो साथीहरू। माथिबाट तपाईँहरूलाई म देखाउन चाहन्छु माथि पुगिसकेपछि होइन, कतिसम्म हुन्छ सबै देखाउँछु। अनि यो चाहिँ भिर, यस्तो भिर हो कि हेर्नुहोस् त। अब हिँडेको कारणले गर्दाखेरि भिडियो चाहिँ अलिकति हल्लिन सक्छ। वन जङ्गल पुरै होइन, वन जङ्गल भिर पाखा। भोलि पर्सि फेरि चैतकतिर चाहिँ पुरै के हुन्छ भने यहाँ उ भन्छ क्या, गुराँस। ल साथीहरू, यो पुरै एरिया यस्तो छ है, दामी दामी छ नि त होइन। ल यस्तो दामी छ है।
खोला नाला भिर पाखा हैन सबै यस्तो यो ठस्ने कस्तो राम्रो हरियाली हैन, स्वच्छ वातावरण। यो चाहिँ यहाँनिर भोलि पर्सि एउटा झर्ना जस्तो हुन्छ कि यो हामी खोला यहाँ ठुलो भइसकेपछि यहाँबाट हिँड्ने हो कि, तर धेरै ठुलो त हुँदैन, पानी जुत्ता भिज्छ नि त होइन। कस्तो कलक कलक ठाउँ जस्तो पानी। यो साथीहरू दायाँ बायाँ हरियालीले भरिपूर्ण अनि बिचमा रोड, यसमा अझ पिच भइदिए कति सनन होइन, के दामी हुन्थ्यो होला त। जिन्दगीको गोरेटोमा फुल्न सकेन। यो चाहिँ हाम्रो तल जलवालीको भन्ने गाउँमा लगेको पानी हो साथीहरू। आफ्नो कपडा पनि आफूले गोरुङ भइरहेछ, के भन्ने अब। अब स्टिन अलिक डुप्लिकेट परेछ, त्यही भएर क्यामेरा हल्लिरहेको छ होइन। यो चाहिँ पुरै झर्ना साथीहरू, पानी क्या राम्रो पानी। यो चाहिँ हामी पुल भइहाल्यो। यो रोडमा पानी, यो कलपट बनाउनु बाँकी छ साथीहरू, बन्ला नि त एकछिन होइन। कलक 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 गरेर खाउँ जस्तो पानी के, त्यस्तै छ जिन्दगानीमा। यस्तो राम्रो ठाउँ सबै होइन, चट्ट होइन, हेर्नु यस्तो आनन्द छ कि। अब हामी यहाँबाट यो खास भिडियो चाहिँ आज चाहिँ अब पार्ट 1 र पार्ट 2 बन्ने नै भयो साथीहरू, किनभने नत्र सम्भव छैन नि त होइन, अब धेरै हुने भयो। यस दुइटै भिडियो चाहिँ मस्त पारेर हालिदिन्छ। यो माथि पहाडहरू हेर्नुहोस् त कस्तो दामी। ओ माथि त्यो डाङ्डा युनिभर्सिटी भने त्यो माथिको डाँडामा साथीहरू। यता चाहिँ चौथाली बजार,